ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 भित्र रहेको ओराइ खोलाको पुलमा हामी छौँ। यतिखेर यो पुल निर्माण कार्य एकदमै ढिलाइ भएको छ र स्थानीयलाई चाहिँ यहाँमा बर्खायाममा तर्न गाह्रो भइरहेको छ। आज बिहान परिरहेको पानीले गर्दाखेरि यहाँ भल आएको छ र यहाँ तर्न एकदमै मुस्किल परिरहेको छ। हामी यहाँबाट तर्न सकेका छैनौँ। कोही मान्छेहरू आउने बिचसम्म आउँछन् र बिचबाट फर्किने गरिरहेका छन्। समयमा यो पुल नबन्दाखेरि यस्तो समस्या आएको हो हामी देख्न सक्छौँ। यो पुलको पिल्लर एउटा, दुईटा, तिनवटा र पछाडि एउटा रहेको छ र यस बिचमा चाहिँ एकदमै ठुलो भल छ। हामी यहाँ तर्न सकिरहेका छैनौँ र हामीले यसलाई सम्पूर्ण देशव्यापीमा हामीले यो युट्युब च्यानल मार्फत यसलाई अगाडि बढाएर यो छिटोभन्दा छिटो यो पुलको निर्माण होस् र यहाँका जनताले एकदमै सजिलो तरिकाले आवजावत गर्न सकुन् भन्ने अपेक्षा राखेका छौँ। यसरी भल आउँदाखेरि मान्छे बग्ने सम्भावना पनि हुन्छ, यहाँ जान सकिरहेका छैनौँ। हामी पनि बाहिर बसेर कोही मान्छे पनि उताबाट आइरहनु भएको छ। यसरी कोही खोला पारी हुनुहुन्छ र कोही खोला पारी बसिरहनु भएको छ। भल घट्छ र घटेपछि तर्ने क्रममा हामी यहाँ छौँ। तर हामीले यस ठाकुरबाबा नगरपालिकाभित्र रहेको यो ओराइ खोला हामी यो कालीगौडीभित्र रहेका छौँ। यो कालीगौडीको ओराइ खोला पर्छ र अगाडि पनि एउटा ओराइ खोला छ। त्यहाँको चाहिँ निर्माण कार्य चाहिँ लगभग लगभग सकिएको छ र त्यहाँबाट 2-4 महिनापछि त्यसको उद्घाटन हुनेछ। यहाँ चाहिँ बन्दैछ पिलर, यो सँगै यसो गर्दा पनि यहाँको केही ढिलाइ भएको महसुस हामीले गरेका छौँ।